यो एउटा काल्पनिक कथा हो, कसैको जीवनसँग मेल खान गए संयोग मात्र हुनेछ। कथा रामलाल काकाको हो। रामलाल काकाको एउटा सानो चारजनाको निकै मिलेको खुसी परिवार थियो। उहाँको त्यो परिवारमा दुई सन्तान थिए, एक छोरा अनि एक छोरी। काकीको नाम सुमित्रा थियो। केही दिनदेखि काकी बिमारी भएको कारण काका अलि तनावमा हुनुहुन्थ्यो। मक्सिरको महिना थियो। एक दिन साँझ पख काकाको घरमा दुईजना पाहुना आए। काकाले गोठमा केही काम गर्दै हुनुहुन्थ्यो। पाहुनालाई केही बेर बस्न भनेर आफू पनि आउनुभयो। यत्तिकैमा काकाकी छोरी सोनुले चिया बनाएर पनि ल्याइसकेकी रहेछिन्। गफ चिया पिउँदै सन्चो बिसन्चोबाट अगाडि बढेको थियो। यत्तिकैमा पाहुना पक्षबाट कुरा आयो। तिनीहरूले सोनुको हात माग्न आएका रहेछन्। रामलाल काकाले छोरी अहिले बल्ल 21 वर्ष पुग्दैछ, भो बिहे नगरिदिने अनि आज भोलिको कुरा मैले दिने नै भए पनि मेरो खुसीले मात्र नि हुँदैन, छोरीलाई पनि सोध्नु पर्यो, अन्त कतै पो छोरीको खुसी छ कि त्यो पनि बुझ्नु पर्यो भन्दै हुनुहुन्थ्यो। यत्तिकैमा तिनी पाहुना पक्षका एकजनाले भन्छन्, रामलाल दाई केटा चाने चुने होइन, अस्ट्रेलियाको पिआर भइसकेको व्यक्ति हो, विचार गर्नु, छोरीको भविष्य राम्रो हुन्छ भन्ने भएर हामी आएको हो, छोरीको जीवन स्वर्ग भन्छ, यस्तो मौका घरिघरि आउँदैन, विचार गर्नु। यो सबै कुरा नजिकै बेडमा सुतिरहनु भएकी सुमित्रा काकीले पनि सुनिरहनु भएको थियो। अनि काकीले विदेश त्यो पनि अस्ट्रेलिया सुन्ने बित्तिकै भन्नुभयो, यति राम्रो कुरा आउँदा आनाकानी नगर्नु बुढा, छोरीको भविष्य राम्रो हुने कुरा हो, एकपल्ट छोरीसँग कुरा गरिहेरौँ। अनि रामलाल काकाले सोनुलाई बाहिर बोलाउनुहुन्छ, नानी बाहिर आऊ त। यसपछि सोनुलाई सबै कुरा सुनाउँदै जानुहुन्छ। सोनुले सबै कुरा सुनिरहन्छिन्, तर भने सोनुको अन्तै प्रेम सम्बन्ध रहेको हुन्छ। यो कुराले सोनुको मन उथल पुथल बनाउँछ अनि एक शब्द केही बोल्न सकेकी हुँदिनन्। यतिकैमा सुमित्रा काकीले सोध्नुहुन्छ, तिमी के भन्छौ भन, कि त अन्त कतै त्यस्तो कोहीसँग सम्बन्ध भए पनि भन, हामी जबरजस्ती गर्ने कुरा भएन। यी सबै कुरा सुन्दा अन्त प्रेम सम्बन्ध नै भए पनि उनलाई पनि अस्ट्रेलियाको पिआरले मोहित बनाइसकेको हुनुपर्छ। उनी के भनौँ के भनौँ भन्दा भन्दै अकमकिँदै कोही छैन त्यस्तो त भन्न पुग्छिन्। अनि फेरि काकाले सोध्नुहुन्छ, त्यसो भए उहाँहरूलाई म के जवाब दिउँ छोरी? सोनुले यहाँनिर भन्छिन्, बाबा आजै केही नबनाऊ, उहाँको फेसबुकमा आइडी के रहेछ हेरौँ, केटासँग कुरा गरौँ अनि भोलि पर्सीमा जवाब दिउँला नि, हुँदैन? यो कुरामा सबैजना सहमति भएर सोनुलाई केटाको फेसबुक आइडी दिइन्छ। केटाको नाम दिनेश रहेछ। सोनुले नमस्ते भनेर म्यासेज पठाउँछिन्, तर ऊ अनलाइन नभएको कारण उताबाट केही म्यासेज आउँदैन। सबै कुरा सकिएपछि सोनु भान्सातिर लाग्छिन्। पाहुनालाई बस्दै गर्न भनेर काका पनि बाँकी काम गर्नतिर लाग्नुहुन्छ। यता त्यता गर्दा गर्दै साँझको खाना खाने बेला हुन्छ। सबैलाई खाना खान बोलाउँछिन् र सोनुले नै खाना दिन्छिन्। अनि खाना खाइसकेपछि पाहुना र बाबुको कुरा भइरहेको हुन्छ। काम सकेर सोनु पनि आफ्नो बिस्तारातिर लाग्छिन्। सोनुको भाइ अर्जुन एसएलसी दिएपछि त्यसमाथिको स्कुल गाउँमा नभएको कारण अध्ययनका लागि सहरमा नै होस्टेल बसेका हुन्छन्। उनी कक्षा 12 मा पढ्दै हुन्छन्। सोनुले भाइलाई फोन गर्छिन् र घरमा यस्तो कुरा चलिरहेको छ भन्दै सुनाउँछिन्। भाइले पनि बुझ्नु राम्रो भए कुरा अगाडि बढाउनु भन्छन्, तर सोनुलाई आफू बोलिरहेको सन्देशको माया पनि उत्ति नै लाग्छ। म उसलाई धोका दिएँ भने उसले मलाई के सोच्ला, उसको अवस्था के होला जस्ता कुरा उनका मनमा खेलिरहन्छन्। र एक मनले सन्देश गरिब भए पनि लगनशील छ, स्वभाव राम्रो छ, मलाई माया गर्छ, भो अस्ट्रेलिया भए पनि दिनेशसँग कुरा अगाडि बढाउँदिन भन्ने सोच गराउँछिन्। यत्तिकैमा उताबाट दिनेशको नै हजुर नमस्ते भनेर म्यासेज आउँछ। उतैबाट फ्रेन्ड रिक्वेस्ट पनि आइहाल्छ र सोनुले पनि एक्सेप्ट गर्छिन्। सोनुले यता म्यासेज आइसकेपछि बोल्दैमा परिचय गर्दैमा त के नै भो र भन्ने मानसिकताले कुरा अगाडि बढाउँछिन्। आरामै हुनुहुन्छ भन्ने म्यासेज गर्छिन्। उताबाट ठिकठाक रहेको कुरा हुन्छ। दिनेशलाई पनि सोनुको बारेमा पहिले नै कुरा थाहा भइसकेको रहेछ। सायद त्यसैले मेरो मामाहरू तपाईकोमा कुरा गर्न आउनुभएको रहेछ लगायत कुरा गर्छन्। उनले भन्छन्, तपाईको बारेमा निकै राम्रो सुनेको थिएँ, आजभोलि संस्कारी व्यावहारिक केटी पाउन निकै गाह्रो छ, केटी त नपाइने होइन, जति नै पाइन्छ, त्यसैले तपाईसँग कुरा गर्न मामाहरूलाई पठाएको हुँ आदि इत्यादि कुरा हुन्छन्। सोनु पनि सबै कुराले प्रफुल्ल हुन्छिन्।
र झन उनको मनमा के गरम के गरम भन्ने हुन्छ। दिनेशको प्रोफाइल खोल्छिन्, त्यहाँ उनले राखेको फोटा उनको विदेशको पर्सनालिटी देखेर उनले आफूलाई मनमनै त्यही जीवनशैलीसँग दाँज्न थाल्छिन् र दिनेशले आफू काम जाने बेला भएको र साँझ कुरा गर्नुला भन्दै बिदा हुन्छन्। सोनुले पनि हस् भन्छिन् र उनी फोन राखेपछि पनि दिनेशको प्रोफाइलमा नै लीन हुन्छिन्। हेर्दा हेर्दै उनलाई दिनेशमा निकै आफ्नो फिल हुन थाल्छ र उनले आफूलाई अस्ट्रेलियामा घुमेको, रमाएको र एउटा प्रोफेसनल जीवन बिताएको सपनासँग जोड्न थाल्छिन्। रातिको 10 बजेको हुन्छ। यतिकैमा सन्देशको म्यासेज आउँछ। म्यासेजमा लेखेका हुन्छन्, कता हो र आज केही सन्देश नै छैन, के हो? नोटिफिकेसनमा त्यो म्यासेज हेर्छिन् तर उनलाई किन किन त्यो म्यासेज खोल्न मनै लाग्दैन। फेरि केही बेरमा सन्देशको अर्को म्यासेज आउँछ, भन्छन् निदाइसक्यौ र कि सन्चो भएन, तर त्यो पनि रिप्लाई हुँदैन। अनि सन्देशलाई लाग्छ सोनु निदाइसकेको हुनुपर्छ सायद र उनी डिस्टर्ब नगर्ने मनसाय सुत्ने सोच गराउँछन्। तर सन्देशको मनमा अनेक प्रश्न खेल्न थाल्छन्। आजसम्म कुनै दिन म्यासेज नगरी सुतेकी थिएनन्, कुरा नभए निद्रा नै लाग्दैन भन्ने ऊ नै हो। आज के भो, कतै बिसन्चो त भएन कि फोन बिग्रियो कि हरायो कि आदि इत्यादि। कोही पाहुना आएर फोन गर्न नमिलेर पनि होइन होला, त्यस्तो भए एउटा म्यासेज त छाड्नु पर्ने। यस्तै सोच्दा सोच्दै राति 1 बजेको हुन्छ। सन्देश झुमुक्क निदाएका हुन्छन्। यता सोनु पनि रातभर सोचिरहेकी हुन्छिन्, म कुन बाटो हिँड्दैछु, म दिनेशसँग नजिक भएर सन्देशलाई धोका दिँदैछु, किन म गलत हुँदैछु मनले सोचिरहन्छिन्। तर अर्को मनले जीवन जिउने कुरा हो, दिनेशसँगको जीवन निकै सुन्दर हुन्छ, सन्देशसँग सम्बन्ध गराए गाउँकै जीवन हो, सामान्य लोकसेवाको तयारी गर्दै गरेको मान्छे नेपालको जागिरले जीवन कहाँ बन्छ र, भो म दिनेशसँगै बिहे गर्छु, सन्देशलाई मेरो अन्तै बिहे हुन थाल्यो, मलाई अब म्यासेज फोन नगर्नुहोला भनेर म्यासेज गरिदिन्छु भन्ने अठोट गर्छिन्। र सोही तरिकाले माफ गर्नुहोला, हामी एक हुन सकेनौँ, बाबा मम्मीले मेरो अन्तै बिहे गरिदिने निदो गर्नुभयो, म बाबा मम्मीको कुरा नकार्न सकिन, अब हाम्रो सम्बन्ध यहीँसम्म रहेछ, आफ्नो ख्याल राख्नुहोला, मलाई म्यासेज फोन नगर्नुहोला, यदि माया गर्नुहुन्छ भने भनेर म्यासेज गर्छिन्। म्यासेज आएपछि सन्देश बिउझन्छन् र आँखा मिच्दै म्यासेज पढ्छन् अनि एक्कासी रुन थाल्छन् र उनी के गरम कसो गरम हुन्छन्, केही सोच्न सक्दैनन्। म्यासेज गर्छन्, तिमी के भन्दैछौ, मजाक नगर न सानो, यस्तो मजाक गर्नु राम्रो होइन। फेरि सोनुले रिप्लाई गर्छिन्, यो मजाक होइन, सत्य कुरा हो, सरी भनेर फेसबुक र नम्बर पनि प्लग गरिदिन्छन् र अन्तिम म्यासेजमा भन्छन्, यदि तपाई बिना स्वार्थ मलाई माया गर्नुभएको हो र मेरो खुसीमा रमाउनुहुन्छ भने कुनै दिन मलाई डिस्टर्ब गर्ने प्रयास नगर्नुहोला, कतैबाट म्यासेज गर्ने र कसैसँग पनि मेरो बारे सोध्ने काम नगर्नुहोला। यति भइसकेपछि सन्देशले अठोट गर्छन्, अब ऊ मसँग खुसी छैन भने अब कदापि सोनुलाई डिस्टर्ब गर्ने छैन। अनि अर्को मनले सन्देशलाई आत्महत्या गर्न प्रेरित गरिराखेको हुन्छ। उनलाई सबै जीवनको सपना गुमेको महसुस हुन्छ। उनी एक्लो महसुस गर्छन्। उनी एक्लै लोकसेवा पढ्न सहर बसेका मान्छे एकाएक सबै सामान लिगेर गाउँ पुग्छन्। सन्देशका बाबु आमाले के भो किन अचानक आएको सबै कुरा सोधी खोजी गर्दा उनले कोर्स सकिएको र अब घरमा नै बसेर पढ्ने भन्छन्। तर पनि बाबुआमालाई छोरो निकै उदास देखेर अचम्म लाग्छ, के भो कसो भो जिज्ञासा हुन्छ। तर पनि सन्देश एकान्तमा बस्ने टोलाउने गर्छन्, केही भन्दैनन्, खाना पनि राम्रोसँग खाएका हुँदैनन्। समाजमा यताउता गर्ने भाइ साथीहरूसँग रमाउने मान्छे त्यो पनि केही हुँदैन। आफूहरूले लाख प्रयास गर्दा पनि समस्या पत्ता लगाउन नसकेपछि सन्देशका बाबु आमाले उसँग निकै मिल्ने साथी जीवनलाई यो सबै बताउनुहुन्छ र भन्नुहुन्छ, बाबु तिमी सोध त सन्देशलाई के भएको हो, के भएको छ, तिमीसँग केही भन्छ कि? अनि जीवन पनि त्यस दिन साँझ उसैको घरमा बस्ने गरी आउँछन् र जीवन आएको देखेपछि जीवनसँग बोल्दा सन्देश अलि हल्का खुलेको देखिन्छ। दुवैजनाले सँगै बसेर खाँदा सन्देशले पनि अलिकति खाना खान्छन्। खाना खाएपछि सन्देश र जीवन सुत्न जान्छन्। जीवनले रुममा गइसकेपछि होइन सन्देश, मलाई तिमीले कति टाढा गरायौ, किन मबाट के गल्ती भयो र भनेर पहिला प्रश्न गर्छन्। सन्देशले झल्यास्स हुँदै के भन्या तिमी, तिमीलाई म पराई गराउने टाढा सोच्ने त्यो कदापि हुँदैन, तिमी नै हो मेरो हर परिस्थितिमा साथ रहेको व्यक्ति, मेरो साथी भन्छन्। अनि प्रति उत्तरमा जीवनले भन्छन्, मलाई नजिक ठान्थ्यौ भने तिमी यति धेरै तनावमा छौ, तिमी आएको 2 दिन भइसक्यो, न मलाई फोन गर्यौ न भेट्न आयौ। अनि मम्मी बाबा तिम्रो कारण निकै चिन्तित हुनुहुन्छ, आखिर के भएको छ तिमीलाई, किन भनेनौ मलाई? यत्तिकैमा सन्देश जीवनलाई झम्टेर रुन थाल्छन्। जीवन पनि ऊ रोएको देखेर एकैछिन निशब्द हुन्छन्। जीवन पनि आँखाभरि आँसु गराउँदै सोध्छन्, के भो यार, किन तिमी यसो गरेको? रोएर हुँदैन, हिम्मत गर, म छु त। अनि सन्देशले सबै कहानी बताउँछन् र भन्छन्, मलाई जिउने कुनै मन नै छैन। म काठमाडौँमा पनि कैयौँपल्ट मर्ने प्रयास गरे, बिक किनेर पनि ल्याएँ, तर मम्मी बाबाको म माथि धेरै सपना छन्, म बाहेक कोही छैन। उहाँहरूको यही सम्झेर मर्न खान लागेको विष पनि खान सकिन। म मर्न न जिउन भएको छु। यति सबै सुनिसकेपछि जीवनले सन्देशलाई एक झापड हान्छन् अनि भन्छन्, मेरो साथी सन्देश होइन यो, कुन कातर प्रेत आत्मा बसेछ यो शरीरभित्र। यस्तो सानो सोच भएको यति कमजोर छँदै थिएन मेरो साथी। अनि प्रश्न गर्छन्, तिमी कति भ्रममा बसेको, तिमी माया गुमाए भनेर यसरी टुटेका हौ? छी, त्यो माया हुन्छ? त्यो त स्वार्थ थियो। माया चाहे जस्तो सुकै परिस्थिति आओस् छुट्ने भन्ने हुँदैन। माया मृत्युले मात्र खोज्न सक्छ, अरू कसैले खोज्न सक्दैन। त्यो तिमीलाई आजसम्म भ्रममा पारेर उसले मायाको नाटक गरेकी रहेछ। तिमीलाई ट्यालेन्ट देखेर तिमी भोलि नाम निकाल्छौ, अधिकृत हुन्छौ आदि इत्यादि सोचेर तिमीसँग नजिक भएकी रहेछ। आज तिमी भन्दा राम्रो विकल्प भेटियो होला, तिमीलाई छाडेकी छ। तिमी दुखी हुनुपर्ने केही छैन, त्यो राम्रो भयो। झाडु लगाउनु पर्ने कसिङ्गर हावाले उडायो, किन चिन्ता लेकिरा? तिमीलाई लाग्छ आजको समयमा पनि कसैले आफ्ना सन्तानलाई जबरजस्ती बिहे गरिदिन्छ? अनि यति माया गर्ने मान्छेले सहजै बाबु आमाले भनेकै भरमा अन्त बिहे गर्छ? यो तिमीलाई बेकुफ बनाएर तिमी भन्दा राम्रो विकल्प भेटेर तिमीलाई धोका दिने काम मात्र हो। त्यो तिम्रो माया होला, तर तिमी त्यसको माया कहिले थिएनौ, यो पक्का हो। तिमी यसरी टुटेर होइन, बरु उसको अगाडि उसले रोजेको विकल्प भन्दा कैयौं गुणा सफल भएर देखाऊ। तिमी त्यस्ता स्वार्थीका सम्झनामा डुबेर आफ्नो जीवन बर्बाद नगर, यसले तिमी पतन हुन्छौ। त्यो स्वार्थीलाई केही मतलब हुँदैन, ऊ आफ्नो संसारमा रमाइरहेकी हुनेछ। बरु ऊ तिमी असफल भएको कुरामा खुसी हुनेछ। भोलि धन्न त्यो मान्छेसँग टाढा भएछु, त्यसले केही गर्न सकेको छैन भन्ने कुरामा ऊ गर्व गर्छ। फेरि जीवनले भन्छन्, तिमी जस्तो सोच राख्ने हो भने मलाई हेर त, म त झन् बिहे गरेर 7 वर्षपछि डिभोर्स गरेर बस्न बाध्य छु। उसकै कारण कैयौँ गुमाएको छु, एउटा डिभोर्स पुरुषको दाग बोकेर हिँडेको छु। चिन्ता मलाई पनि छ, तर पनि म टुटेको छैन, कसैलाई दुःख देखाएको छैन, कारण सबै तिमीलाई थाहा नै छ। तिम्रो त न नाममा दाग लागेको छ, यहाँसम्म कि एउटा साथी भाइलाई पनि थाहा नहुँदै उसले आफ्नो यथार्थ देखाई। मेरो जस्तै बिहे भएर अगाडि यात्रा गरिसकेपछि, समाजमा सबैले चिनिसकेपछि, दुईतिरका नै सबै आफन्ती भइसकेपछि, आमा बाबुले छोरा बुहारीले अब केही गर्छन् भन्ने बेलामा यो सब भएको भए के हुन्थ्यो? सोच त, तिमी त निकै भाग्यमानी रहेछौ। गलत पन्जामा परेर पनि उम्कन पायौ। थोरै मन मस्तिष्कमा अवश्य चोट लाग्यो होला, तर अन्त कतै केही भएको छैन। यो सबै सुनेपछि सन्देश आफै झल्याँसो हुन्छन्। सोध्छन्, हो त है, आजै यो सब भयो, ठिकै भयो। भोलि बिहे भएपछि केही भएको भए म कसरी फेस गर्थेँ होला? जीवन जस्तै दह्रो मन मेरो थिएन, तर पनि सोनुले मलाई किन धोका दिएकी रहेछ, एकपल्ट त बुझ्नु पर्यो, बाध्यताले नै पो हो कि सोचेर उसले सोनुकी साथी सङ्गीतालाई फोन गर्ने निदो गर्छ र जीवनकै अगाडिबाट फोन गर्छ। सङ्गीताले फोन उठाउँछिन्। सन्देशले सुरुमै भन्छन्, सोनुलाई सन्देशले फोन गरेका थिए भनेर नभन है। अनि सङ्गीताले पनि भन्छिन्, म भन्दिन, मलाई निकै नराम्रो लागेर तिमीलाई फोन गर्न पनि सकेकी थिइनँ, तिमीलाई तनाव भएको होला भनेर सम्झाउन मन थियो, आफै फोन गर्यौ, खुसी लाग्यो। तिमी टुट्न हुँदैन, सोनु स्वार्थी रहेछ, अस्ट्रेलियाको पिआर भएको केटा पाएपछि तिमीलाई धोका दिई भन्दै सङ्गीताले आफै भन्न लागिन्। सङ्गीताले फेरि भनिन्, त्यसले अहिले सुख सयल पैसामा मात्र देखेकी छ, भोलि उसलाई तिमीलाई सम्झेर रुने दिन आउँछ भन्दै रुन थालिन् र भनिन्, मलाई त ऊ मेरो साथी हो भन्न नि शरम लागेको छ। सन्देश उसले जे गरे पनि हामी साथीभाइको सम्बन्ध कहिले टाढा नगराऊ है। सन्देश पनि सङ्गीतालाई आफै सम्झाउन थाले, सङ्गीता चिन्ता नलिग, म ऊ मार्फत तिमीसँग जोडिए पनि एउटा असल साथी पाए, खुसी छु। अनि ऊ खुसी भए मलाई पनि केही छैन, ममा उसको खुसी रहेनछ त म खुसी हुन ऊ मेरै हुनुपर्छ नि, म भन्दिन्न, चिन्ता नलिग। यति कुरा भइरहँदा सन्देशले मन सम्हाल्न सक्दैन र सङ्गीतालाई भन्छ, भोलि भोलि कुरा गरौँला, आजलाई फोन राखेँ है। अनि फोन राख्छ। अनि जीवनतिर फर्किएर भन्छ, हो रहेछ जीवन, माया मेरो मनसँग रहिन रहेछ, त्यो स्वार्थ नै रहेछ। अब म जसरी हुन्छ यसै पालि अधिकृतमा नाम निकाल्नेछु। अनि हिम्मत गर्छ र पुनः काठमाडौँ जाने सोच गराई त्यो रात 1 बजे जीवन र सन्देश सुत्छन् र अर्को दिन बिहान जीवन र सन्देश 7 बजे उठ्छन् र चिया पिउँदै गरेका हुन्छन्। चिया पिउँदै गर्दा सन्देशमा त्यो पुरानो ऊर्जा देखिएको देखेर बाबुआमा खुसी हुन्छन् र जीवनले केही दिन म पनि काठमाडौँ जान छ, सन्देश र म आजै साँझ काठमाडौँ जान्छौँ भनेर सन्देशका बुबा आमालाई सुनाउँछन्। अनि सन्देशले पनि भन्छन्, नाम ननिस्कँदासम्म म फेरि उतै बस्छु होला। अनि बाबु आमाले पनि केही नसोची हुन्छ भन्नुहुन्छ। तर पढाइ सकेर आएको भनेको होइन र बाबु भनेर आमाले सोध्नुहुन्छ। जीवनले यसैमा कुरा थपिदिन्छन्, आन्टी जीवन पढाइ सकेको भनेर आएका रहेछन्, तर म नाम ननिस्कँदासम्म घरमा बसेर पढाइ हुँदैन, उतै बस भन्ने सल्लाह दिए, त्यसैले उनी उता जान खोजेका हुन्। अनि बाबुआमाले पनि कुरा ठिकै हो भन्नुहुन्छ र साँझ नाइटमा जीवन र सन्देश काठमाडौँतर्फ लाग्छन्।
अब सन्देश कसरी अगाडि बढ्लान्? सोनुको बिहे फिक्स भयो त? के दिनेशसँगै सोनुको बिहे होला त? यस सम्बन्धी जानकारी लिएर हामी अर्को भागमा आउनेछौँ। त्यसैले तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्न र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।